हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि आज चाहिँ म यसो डुल्न हिँडिरहेको। अनि कुरा चाहिँ के भयो भने होइन, जापानमा चाहिँ अब काण्डै काण्ड के, अब नेपालीको काण्ड हेरेर फुर्सद छैन है। विदेशीहरू सबको त काण्डै काण्ड, इलिगल कामहरू त्यत्तिकै गरिदिने होइन, भिजाहरूको त्यो प्रोसेसहरू नमिलाउने, फेक डकुमेन्ट, अनि जे पनि गर्दैछ कि जापानमा अहिले चाहिँ। हुन त अहिले अब विदेशीहरू एकदम धेरै भएर नि हो, कति भयो यार अहिले 40 लाख जति, 40 लाखभन्दा अलिक बढी भयो क्यारे है। जापानमा चाहिँ टोटल पपुलेसन त्यही 12 करोड जति छ क्यारे। यसो रेसियो हेर्दाखेरि त कम नै हो है, 12 करोड टोटलमा लगभग 40 लाख चाहिँ विदेशी छ। त्यतिले पनि तहल्कै मचाइदियो कि जापानमा। मेन भनेको ल्याङ्ग्वेजहरू नआउने है। अर्को मेन सबभन्दा जापानिजहरूलाई प्रब्लम भएको चाहिँ यो सिभिक सेन्स भएन के विदेशीहरूमा चाहिँ। जे पनि गर्दैछ यार, मन लाग्दै गर्दैछ, फोहोर फाल्दैछ होइन। विदेशमा आएर जे पनि आफ्नै देशको पाराले गर्दैछ, त्यही भएर चाहिँ सबभन्दा धेरै प्रब्लम पर्यो। अनि त्यसले गर्दा चाहिँ एकदम धेरै प्रोटेस्टहरू भयो क्या जापानमा चाहिँ। यही 2025को इन्डतिर अनि यो 2026तिर अहिले नै भइरहेछ क्यारे, एकदम प्रोटेस्टहरू भयो है, एन्टी फरेनर्सको प्रोटेस्ट। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यहाँनिर सरकार पनि नयाँ फेरि होइन, अब बुढी पनि फेरि त्यस्तै साइको खालको रहेछ प्राइम मिनिस्टर। अनि धेरै चेन्जेसहरू गरिदियो क्या, पुरै नयाँ नयाँ यस्तो कडा कडा रुल्सहरू लिएर आइदियो होइन। मेन चाहिँ त्यही हो क्या, अब जापान आउन पनि लास्टै गाह्रो बनाइदियो होइन। अनि जापान यहाँ बसिरहेहरूलाई नि एकदम गाह्रो हुने बनाइदियो कि। इमिग्रेसनमा चाहिँ लास्टै टाइट गर्ने भइदियो कि, अब चाहिँ भिजाको लागि चाहिँ लास्टै टाइट गरिदियो कि। अब कम्पनीहरूको पनि क्याटेगोरी छुट्याइदिएको छ होइन, क्याटेगोरी 1, 2, 3, 4 बनाइदिएको छ। क्याटेगोरी 1मा पर्ने कम्पनीहरू चाहिँ एकदम ठुलो ठुलो कम्पनीहरू के, यहाँको एकदम त्यो ब्रान्चहरू धेरै भएको, एकदम ठुलो क्यापिटल भएको, एकदम पुरानो होइन, वेल इस्ट्याब्लिस्ड कम्पनीहरू चाहिँ क्याटेगोरी 1 भयो। अनि त्यही अनुसारले सानो सानो हुँदै जाँदा 2, 3, 4, अनि भर्खर भर्खर नयाँ खोलेकोहरू एकदम सानो क्यापिटलमा खोलेकोहरू चाहिँ क्याटेगोरी 4मा हो कि। अनि जापान सरकारले चाहिँ अब अहिले क्याटेगोरी 3 र 4लाई चाहिँ सबभन्दा धेरै टार्गेट गरिरहेको छ होइन। क्याटेगोरी 3 र 4मा आउनको लागि चाहिँ N2 चाहिँ चाहिने नै बनाइदियो कि। N2 भएन भने चाहिँ लगभग भिजा नआउने जस्तै भयो होइन। अनि इमिग्रेसनले चाहिँ एकदम टाइट पाराले फेरि चेक पनि गर्ने भयो। त्यही भएर डाइरेक्ट ब्याचलरमा वर्किङ भिजामा आउनेहरूलाई चाहिँ एकदम समस्या पऱ्यो कि। मेन चाहिँ यसले गर्दा नि एकदम प्रब्लम भयो कि। ड्याङ्की ड्याङ मान्छेहरू आयो है, नेपालीहरू त झन् आम्मामा वर्षकै 30-40 हजारजना आइदिरहेछ। अहिले लगभग 3 लाखै पुग्न लागेका नेपाली मात्रै। अनि डाइरेक्ट त्यो वर्किङमा आएपछि चाहिँ ल्याङ्ग्वेज पनि नआउने मेन प्रब्लम। अनि जापानको म्यानर्सहरू केही थाहा नै कि, सिभिक सेन्स भन्ने नै छैन कि, जहाँ पनि जे पनि गर्दैछ होइन, हल्ला गर्दैछ, बाटो बाटोमा फोहोर सोहोर फालिदिने। त्यसले गर्दा चाहिँ मेन प्रब्लम भयो कि। नत्र स्टुडेन्ट भिजामा आउनेहरूलाई चाहिँ जे भए पनि जापान। こんにちは。Good morning, good morning. そうです、動画です。お国ネパールですね。
ネパール。
ネパール。
日本長いの？
日本に来ても12年経つやね。
あ、
そうです。すいません。अब स्टुडेन्ट भिजामा आएकोहरूले चाहिँ जे भए नि पहिल्यैदेखि जापानको रुल्सहरू थाहा हुन्छ होइन। अनि गएकोहरूमा नि सिकाउँछ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर, त्यही भएर तिनीहरूलाई थाहा हुन्छ नि त। त्यही भएर पछि गएपछि नि तिनीहरूले चाहिँ रुल्सहरू सबै फलो गर्ने हुन्छ क्या। N2 पनि चाहिने, नभए भिजा नआउने। एकचोटिमै 30-35 जनाको भिजा रिजेक्ट भएको नि थाहा छ क्या मलाई। यहीँनिर साथीहरूले चाहिँ गर्छ त्यस्तो काम होइन, नेपालबाट चाहिँ लिएर आउने गर्थ्यो, एकैचोटिमा 30-35 जनाको रिजेक्ट भइदिएछ कि। अनि फेरि क्याटेगोरी 1 र 2मा पर्नेहरूलाई चाहिँ कम्पनीले नै धेरै जसो N2हरू माग्ने कि, किनकि ठुलो कम्पनीमा छिर्नको लागि त आफैसँग N2 हुनु पऱ्यो नि त। त्यही भएर जुन कम्पनी छिर्न नि अब चाहिँ N2 चाहिँ चाहिने नै जस्तो भइसक्यो कि, त्यही भएर गाह्रो परेको छ है। अनि पहिल्यैदेखि यहीँनिर भिजा भएर हामी जस्तो बसिरहेकोहरूलाई पनि गाह्रो बनाइदियो कि, आउनेलाई त गाह्रो भयो भयो होइन, हामीलाई पनि अब क्याटेगोरी 3, 4मा पर्ने छ भने चाहिँ नेक्स्ट टाइम भिजा रिन्यू गर्दाखेरि चाहिँ होइन, N2 खोज्न सक्ने चान्स एकदम धेरै छ क्या अब चाहिँ। अनि मेन चाहिँ झन् अब यो जापानिजहरूसँग बोल्नुपर्ने काम के, होटलतिरहरू होइन, रेस्टुरेन्टतिरहरू जे नि जापानिजहरूसँग चाहिँ कन्भर्सेसन गर्नुपर्ने, कस्टमरहरूसँग डिल गर्नुपर्ने, त्यस्तो काममा चाहिँ एकदम N2 चाहिँ सायद भिजा रिन्यू गर्दा माग्छ होला क्या। अब चाहिँ यो चाहिँ जुनै क्याटेगोरीमा परे पनि, 1, 2, 3, 4 जुनैमा परे पनि होइन, त्यो पनि एकदम सायद माग्छ होला। अनि भिजा थप्दाखेरि पनि अब अहिलेसम्म चाहिँ त्यही लगभग 6000 चाहिँ तिर्ने गरेको थियो नि त त्यो रिन्यू गर्दाखेरि। अब चाहिँ त्यसलाई पनि 40-50 हजार बनाउने भन्ने कुरा छ कि, त्यो चाहिँ भइसकेको छैन है, कुरा चाहिँ हुँदैछ, सायद त्यो पनि चाँडै हुन्छ होला। त्यही पैसा चाहिँ कति बनाउने भन्ने चाहिँ फिक्स भइसकेको छैन। एकदम भिन्टेज फोर्डको गाडी रहेछ। आम्मामा, कहिलेको होला यो त यार, सानो गराज रहेछ यहाँनिर चाहिँ। एकछिन यहाँनिर बस्नु पऱ्यो। कुन चाहिँ दुइटा आरु हो कि के हो यो, अम्बा के भन्छ यार यसलाई, आलु पखारा हो क्या अरे, आलु पखारा कि आलु पखारा छोडेर गएको रहेछ दुइटा, त्यतैतिर फलिरहेको थियो होला यार सायद। अनि मेरो कम्पनी चाहिँ अब क्याटेगोरी 2मा पर्छ कि 3मा पर्छ मैले नि अहिलेसम्म सर्च गरेको छैन है, अझै चाहिने छैन कि। मेरो चाहिँ 2029सम्म छ भिजा, त्यही भएर चाहिँ खासै वास्ता नगरी बसिरहेको हो। हुन त अब ब्रान्चहरू छन् चाहिँ छ है, ओसाकामा पनि छ, साइतामामा पनि छ, त्यही भएर क्याटेगोरी 2मा पर्नुपर्ने जस्तो लागिरहेछ। अनि खासै फेरि मेरो कम्पनीमा चाहिँ म बोल्नु पर्दैन कि, काम मात्रै गर्ने होइन, कस्टमरहरूसँग डिल गर्ने यस्तो गर्नु पर्दैन, त्यही भएर सायद चाहिँ नमाग्न पनि सक्छ N2 है। हेरौँ अब के हुन्छ। एन्नी अहिलेसम्म त चाहिँदैन भन्दै बसिरहेको थिएँ, अब चाहिँ दिनुपर्ने हुनसक्छ है। कम्पलसरी चाहिने नै भन्ने रुल चाहिँ बनाएको छैन है, एप्लाई त गर्न पाइन्छ होला, तर एप्लाई गरेपछि इमिग्रेसनले पछि चाहिँ N2 चाहिँ खोज्न सक्छ गाइज अब चाहिँ। अनि वर्किङ भिजाहरूलाई मात्र होइन कि स्टुडेन्टहरूलाई पनि त्यही छ, अहिले चाहिँ एकदम स्ट्रिक्ट गरेको छ है। गएको के स्कुलमा नै इमिग्रेसनको मान्छेहरू पनि जान थालेको रहेछ क्या चेक गर्नको लागि, एटेन्डेन्सहरू चेक गर्नलाई, कामहरू कति गरिरहेछ भनेर। अब 28 आवर्स मात्रै हो नि त विकमा, त्यो पनि एकदम चेक गरिरहेको रहेछ अहिले इमिग्रेसनले। अब एउटा मात्रै काम गरेर खासै पैसै आउँदैन होइन सबैजनाले चाहिँ, अनि त्यही भएर ह्यान्ड क्यासहरू खोज्ने त्यस्तो गरिरहेको छ कि। पहिला पहिला हाम्रो पालामा त मतलबै थिएन है यस्तो कुराहरू, अहिले चाहिँ लास्ट टाइट गरिरहेको छ यार स्टुडेन्टहरूलाई पनि, त्यही भएर एकदम गाह्रो छ अहिले चाहिँ। अनि इमिग्रेसन चाहिँ अहिले गएकोमा मात्र होइन कि काम गरेकै ठाउँमा नै आउनु थालेको छ कि, कम्पनी कम्पनीमा आएर होइन चेक हान्न थालेको छ। त्यही भएर अहिले चाहिँ अब केमा भिजा निकालेको छ है त्यही काम गर्नु पऱ्यो कि, भिजा चाहिँ एउटाबाट निकालेर काम चाहिँ अर्को गऱ्यो भने त्यसलाई पनि सिधै नेपालतिर हो फेरि फर्काइदिइहाल्छ है। त्यो पनि एकदम चेक हान्न थालेको छ अहिले चाहिँ। कम्पनीमै गएर समातिदिने कि, ए कतिजनाको रिजेक्ट भइसक्यो यसले गरेर पनि। त्यही भएर गाइज अब चाहिँ आफूले गरेर काम के हो र भिजा के भनेर निकालेको छ होइन, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ यार, नत्र सिधै भिजा रिजेक्ट हानिदिन्छ। अनि अब नेक्स्ट इयर चाहिँ टक्क लाएर पिआर एप्लाई गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ है। नेक्स्ट इयर चाहिँ मेरो ठ्याक्कै 5 वर्ष हुन्छ क्या वर्किङ गरेको पनि, अनि स्यालेरी पनि मजाले बढिरहेको थियो होइन। पिआर एप्लाई गर्नुभन्दा अगाडि लास्टको 3 वर्ष चाहिँ 30-30 लाख कटाइ हुनुपर्थ्यो अरे कि, त्यो भयो भने चाहिँ राम्रो भनौँ न। अनि त्यही भएर मैले चाहिँ नेक्स्ट इयर एप्लाई गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। पिआर पनि अब त सपनै होला जस्तो यार, यस्तो टाइट गरिदिएको छ अब त पिआरको लागि पनि है। पिआर पाउनेको त के कुरा गर्नु, भएकै पिआरहरू कतिजना क्यान्सल गर्दैछ। हुन त पहिल्यैदेखि थियो त्यस्तै रुल होइन, पिआर भए पनि केही गलत कामहरू गऱ्यो भने चाहिँ पिआर क्यान्सल हुन्थ्यो कि, अनि त्यसै कारणले होला सायद कतिजनाको पिआरै क्यान्सल हानिदिइसकेछ। अब हेरौँ के हुन्छ, तर एकचोटि एप्लाई त गर्ने हो। ट्याक्सहरू सबै थोक राम्ररी तिरिरहेको छ क्यारे होइन, स्यालेरीहरू पनि राम्रै छ। त्यो अलिकति प्रब्लम भनेको दुई तिनचोटि चाहिँ यो ट्राफिक रुल्स भाइलेसन गरेर समातेको छ कि, कतिचोटि समाते, दुईचोटि समातेको अरे। गाडीमा त समातेको छैन, गाडीमा त्यही एक्सिडेन्टहरू मात्रै भयो, त्यसको त प्रब्लम हुँदैन क्यारे। बाइकमा चाहिँ एकचोटि स्पिडमा र एकचोटि चाहिँ त्यही टायर चेन्ज नगरेको भएर समातेको छ होइन। त्यसले चाहिँ के हुन्छ अब थाहा भएन, प्रब्लम पर्छ कि पर्दैन, सायद त्यो पनि हेर्न चाहिँ हेर्छ भनेको छ होइन। त्यस्तो कुराहरू पनि लयरहरूसँग नि कुरा चाहिँ गरिरहेको छु है। त्यही भएर नेक्स्ट इयर हो एप्लाई गर्ने भनेर बसिरहेको। एप्लाई चाहिँ हानिदिउँ होइन, आएछ भने आएछ, आएनछ भने आएनछ, के अन्त अब है। अनि बिजनेस भिजाहरूको लागि पनि त्यही हो गाइज, लास्टै टाइट गराएछ बिजनेस भिजाहरूलाई नि झन्। सिधै पहिला चाहिँ कति 50 लाख जति थियो क्यारे होइन क्यापिटल देखाउनु पर्ने बिजनेस भिजा निकाल्नको लागि, अहिले चाहिँ सिधै अब 3 करोड पुऱ्याइदिएछ कि। त्यही भएर धेरै बिजनेस भिजाहरूमा चेन्ज गर्ने भन्नेहरूलाई पनि तनाव छ। यहाँबाट चाहिँ लास्टै दामी भ्यू देखिन्छ। यही हो कासुमिगाउराको लेक।
यति ठुलो छ नि है। अन्त जहिले भिडियोमा भन्या भन्याइ गर्छ है। ऊ त्यहाँनिर चाहिँ कहाँबाट हेलिकप्टर जस्तो नै आइरहेको रहेछ क्या, त्यो पानीमा पनि चल्ने उड्ने पनि होला। 3 करोड क्यापिटल चाहियो, अनि मिनिमम पनि एकजना चाहिँ फुल टाइम इम्प्लोइ राख्नु पऱ्यो होइन। त्यो पनि फेरि अब सब त्यो सोसल इन्सुरेन्सहरू सबै छिराएर के, स्याखाइ होकेनहरू छिराएर होइन। अनि त्यही भएर 40-50 लाख बिजनेस स्टार्ट गर्छु अनि आफै काम गर्छु भन्न नि पाइएन क्या अब त। अनि फेरि काम पनि होइन, तिनीहरूलाई चाहिँ अब मानौँ कि हलाल फुड खोल्यो होइन, नेपाली पसल खोल्यो, अनि एउटा इम्प्लोइ राख्यो, अनि त्यो इम्प्लोइको भिजा चाहिँ अब अफिसको काम गर्ने भनेर निकाल्यो भने त्यसलाई चाहिँ अफिसमै काम गर्ने बनाउनु पऱ्यो कि, एउटा सानो अफिस जस्तो खोलेर होइन। अनि त्यसले चाहिँ अरू काम गर्न पाएन कि, इमिग्रेसनले थाहा पायो भने फेरि त्यसको चाहिँ सायद बिजनेस भिजा नै क्यान्सल हुन पनि सक्छ होइन। त्यही भएर एकदम टाइट बनाइदिएको छ। त्यही हो गाइज कुरा चाहिँ, जुनै भिजा भए पनि होइन, यहीँ बसिरहेको भए पनि, नयाँ आउने भए पनि सबलाई एकदम टाइट गर्न थाल्यो है। यस्तै ताल हो भने चाहिँ अब नेपालतिर फर्काइदिन्छ। कतिवटा कुराहरू लागू भइसक्यो होइन, कतिवटा चाहिँ भएको छैन। अनि फेरि एन्टी प्रोटेस्टहरू पनि भइरहेछ कि विदेशीहरूले गरिरहेको। अनि त्यो गभर्मेन्टमै पनि यति साह्रो चाहिँ गर्नु हुँदैन विदेशीहरूलाई, किनकि विदेशीहरू नि एकदम चाहिन्छ नि त जापानमा। यहाँनिर नि काम गर्ने मान्छे छैन होइन। कति कम्पनीहरूमा त लगभग लगभग विदेशीले नै धानिरहेको छ। त्यही भएर चाहिँ यति साह्रो कडा रुलहरू लिएर आउनु हुँदैन भन्नेहरू पनि छ र है गभर्मेन्टभित्र नै। अनि एन्टी प्रोटेस्टहरू नि हुन्छ विदेशीहरूले गरिरहेको। हेरौँ अब बिस्तारै के हुन्छ है। उड्यो है, उड्यो गाइज, उड्यो। थ्यात भोसडीके उड लागि भनेको त त्यहीँबाट यता मात्रै सारिदिइरहेको, फेरि बन्द पो गर्न लाग्यो। त्यही हो कि गाइज, मेन कुरा चाहिँ सिम्पल रूपमा भन्नुपर्दा होइन, विदेशीहरू आयो, मन लाग्दी गरिदियो, जापानिजहरूलाई मन परेन, प्रोटेस्ट भयो होइन। अनि त्यही माथि फेरि नयाँ गभर्मेन्ट, अनि ड्याङ्की ड्याङ नयाँ कडा रुलहरू लिएर आइदियो। त्यसले गर्दाखेरि गाह्रो पर्ने भयो गाइज अब चाहिँ जापान बस्नको लागि। फेरि सबैजनालाई मन नपर्ने नि होइन कि, राम्रोसँग काम गरिरहेकोहरू, अब जापानको रुल्सहरू चाहिँ राम्रोसँग फलो गरिरहेकोहरू, त्यस्तो विदेशीहरूसँग सङ्गत भएको जापानिजहरूलाई चाहिँ मनपर्छ। कुरा चाहिँ त्यही हो गाइज। फेरि स्टार्ट गर्यो त यार। ठ्याक्कै यहाँ बसिरहेको बेलामा चाहिँ उडाएर लगिदिरहेको फेरि। भिडियो खिच्नै पाएन। म त फेरि यसो हल्लाएर मात्रै राख्छु होला भनेको त अहिले चाहिँ उडाएरै लिएर गयो। ल है त गाइज, अरू कुराहरू फेरि पछि गरौँला। म चाहिँ एकछिन यहाँनिर बस्छु। ल, जय नेपाल।